गरम र भेट भयो ढिला सुन, भेट भयो ढिला, बेगर्यौ कि खाली छौ ए डिला, माया पानको पात।
हो नि।
मङ्सिर महिना लगन लाको छ, लगन लाको छ, बेभा छैन बेला त माया।
त्यसै गरेर अतिथि कलाकारका रूपमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, ख्यातिप्राप्त कलाकारहरू आदरणीय राजु सर, त्यसै गरी डिला बहिनी।
म आज कसरी भनौँ, कुन शब्दले भनौँ, वास्तवमा निलमणिजी तपाईँ मणि नै हुनुहुन्छ हाम्रो। एकचोटि मणिजीको लागि ताली पाउँ न हजुर, किनकि उहाँको शारीरिक अपङ्गता भए पनि वास्तवमा उहाँको नजरमा म अपङ्ग छु।
र अब यस कार्यक्रममा मिडियाकर्मीको तर्फबाट कार्यक्रमलाई कसरी सञ्चालन गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरा थोरै निलमणि भण्डारीज्यूलाई म केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। लमजुङ आमा समूह काठमाडौँ र नारायणी आमा समूह लमजुङको संयुक्त आयोजनामा दुवै मृगौला पीडित हाम्रो राम गुरुङ भाइ बचाउ अभियानमा यस मञ्चमा आश्रित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सभापतिज्यू, त्यसै गरी अन्य सम्पूर्ण अतिथि महानुभावहरू, त्यसै गरेर लमजुङ आमा समूह काठमाडौँका सम्पूर्ण पदाधिकारीज्यूहरू अनि नारायणी आमा समूह लमजुङका सम्पूर्ण आमा दिदीबहिनीहरू, त्यसै गरेर हामी स्कट नेपाल मिडिया हाउस प्रालीबाट काठमाडौँबाट यो लमजुङमा यहाँहरूलाई सांस्कृतिक कार्यक्रमले पनि मनोरञ्जन दिलाउनका लागि भनेर यहाँ आएका छौँ। हाम्रो टिमै आएको छ यहाँ। त्यसै गरेर अतिथि कलाकारका रूपमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, ख्यातिप्राप्त कलाकारहरू आदरणीय राजु सर, त्यसै गरी डिला बहिनी, उहाँका पनि मैले धेरै प्रस्तुतिहरू हेरेको छु। हाम्रो स्कट नेपालमा चाहिँ गाउने मौका मिलेको छैन होला, सायद अब मिल्नेछ। र यहाँ सम्पूर्ण उपस्थित लमजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले पहिला काठमाडौँमै छँदा राम भाइको लागि अभियान चलाएका थियौँ, जसमा लमजुङ आमा समूह र नारायणी आमा समूह अनि हाम्रो स्कट नेपाल मिडिया हाउस प्रालीले जुन भिडियोलाई हामीले युट्युबमा हालेको थियौँ हाम्रो आफ्नै च्यानलमा, त्यो भिडियोलाई स्वदेश तथा विदेशमा बस्नुहुने तन मन धन वचन कर्मले सहयोगी हातहरू अगाडि बढाएर जुन रकम सङ्कलन भएको छ त्यही रकम हस्तान्तरणको कार्यक्रम हो यो। यो एउटा सांस्कृतिक कार्यक्रम मात्रै नभएर हामीले यो कार्यक्रमको आयोजना किन गरिरहेका छौँ भन्दा अहिले राम भाइको डायलिसिस मात्रै भइरहेको छ, उहाँको मृगौला प्रत्यारोपण गर्नै बाँकी छ। अनि मृगौला प्रत्यारोपण गर्नु मात्रै पनि ठुलो कुरा होइन, मृगौला प्रत्यारोपण गरिसकेपछि लाग्ने खर्च भनेको एकदमै खर्चिलो छ। यसको लागि राम भाइलाई सहयोगी हातहरू अझै बढुन्, अझै जुटुन्, उहाँलाई सहयोग पुगोस्, उहाँको परिवारको आँसु पुछियोस्। हामीलाई हिजोको दिन राम्रोसँग थाहा छ, त्यो काठमाडौँमा हामीले एउटा सानो कार्यक्रम गर्दाखेरि राम भाइको आमा यहीँ हुनुहुन्छ, दिदी यहीँ हुनुहुन्छ, उहाँहरू रोएको अहिले पनि म सम्झन्छु, यस्तो विक्षिप्तित हुन्छु म आफै। म पनि शारीरिक रूपमा अपाङ्ग छु, आफ्नो साङ्गीतिक क्षेत्रकै माध्यमबाट मैले पनि धेरै यस्ता पीडितहरूलाई जो आर्थिक अभावका कारणले हस्पिटलको बेडमा छटपटाइरहेका त्यस्ता पीडितहरूलाई बचाउने काममा म पनि लागेको छु। मलाई सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीहरूले सपोर्ट गरिदिनु भएको छ र मात्रै म सफल भएको छु।
र आशा गरेको छु तपाईहरूले पनि तपाईहरूकै जिल्लाको एउटा छोरो, एउटा भाइ यो राम गुरुङलाई बचाउनको लागि यहाँहरूले पनि कुनै कन्जुस्याइँ गर्नुहुने छैन। हाम्रो कार्यक्रमको प्रमुख उद्देश्य यही हो। र यो समाज सेवा गर्न यति गाह्रो छ, भन्न धेरै सजिलो छ। फलानुको नाममा फलानुले अभियान चलाएर यति खायो उति खायो भन्ने चलन छ यहाँ। तर अरूले गरेको समाजसेवा र निलमणिले गरेको समाजसेवामा आकाश र पातालको फरक छ। मैले गरेका अभियानमा कहिले पनि मैले मेरो नाम, मेरो फोन नम्बर, मेरो मिडियाको फोन नम्बर राखिदिएको छैन। स्वयं पीडितको नाम, खाता नम्बर र फोन नम्बर राखिदिएको हुन्छु। सहयोग रकम आउँछ, यी यसरी नै कार्यक्रमको आयोजना गर्नुहुन्छ, यति रकम सङ्कलन भएको छ, आइदिनु होला, खिचिदिनु होला, राखिदिनु होला भन्नुहुन्छ, आउँछु, खिच्छु, राख्छु र सहयोगी हातहरू बढ्छ। अहिले पनि हामीले एकजना भोजपुरका भाइ जो राष्ट्रिय उसु खेलाडी हुनुहुन्छ, जुनियर खेलाडी अजय तामाङ, उहाँको लागि हामीले 1.5 महिना भयो होला अभियान चलाएको, लगभग 40 लाख रुपियाँ उठिसकेको छ। यसरी नै हाम्रो अभियानहरू सफल भइरहेको छ। यसमा तपाईहरू जस्तै सहयोगी दाताहरूको सहयोगबाट सफल भएको हो। हामीले त थालनी मात्रै गर्ने हो, सघाउने काम यहाँहरूको हो। र म अब धेरै बोल्दिनँ, कार्यक्रमको समय एकदमै छोटो छ। यो बोल्ने कार्यक्रम भन्दा पनि सहयोग गर्ने कार्यक्रम हो। सबैलाई सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी म लमजुङ आमा समूह हाम्रो सीता आमालाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो यस्तो पुण्य काममा मलाई पनि सरिक हुने अवसर प्रदान गरिदिनु भयो र नारायणी आमा समूहलाई पनि मेरो कोटी कोटी नमन र सम्पूर्ण लमजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति पनि मेरो कोटी कोटी नमन। अनि हाम्रो राम भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। हे पहिलोचोटि लमजुङमा आइया छ डिला, लमजुङमा आइया छ डिलासँग गीत गाउन पाइया छ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, लमजुङमा आइया छ, लमजुङमा आइया छ, डिलासँग गीत गाउन पाइया छ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सललाई, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सललाई।
हे भोक लागेको थियो भयो पेट भरी, भयो पेट भरी, यति राम्रो भेटे सुनिल माया पानीको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलला, ए भयो पेट भरी, भयो पेट भरी, यति राम्रो भेटे सुनिल मणि, माया पानीको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलला, ए माया तिमीलाई सम्झन्छु दिनको रात।
भयो ढिला सुन, भेट भयो ढिला, बेगर्यौ कि खाली छौ ए डिला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हो नि।
भेट भयो ढिला, भेट भयो ढिला, बेगर्यौ कि खाली छौ ए डिला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलालाई, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मङ्सिर महिना लगन निलाको छ, लगन निलाको छ, बेभा छैन बेला त माया पानको, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, लगन निलाको छ, लगन निलाको छ, बेभा छैन बेला त भएको छ, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। स्याबास।
हे ढल्क्यो उमेर तिम्रो मन रुन्ना र डिला, तिम्रो मन रुन्ना र यही मङ्सिरमा झ्याइ पारम हुन्ना र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
रुन्छ नि। होस्।
तिम्रो मन रुन्ना र, तिम्रो मन रुन्ना र, यही मङ्सिरमा झ्याइ पारम हुन्ना र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। स्याबास।
हे यो रूपले तिम्रो मन खाए त, तिम्रो मन खाए त, बेगर्ने थिए तिमी झै पाए। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, तिम्रो मन खाए त, तिम्रो मन खाए त, बेगर्ने थिए तिमी झै पाए त, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। स्याबास।
हे बेगर छु म सबको मन रोला, सुन सबको मन रोला, डिला तिमीलाई नचाहने को होला, माया पानको पात,
होस्।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। सबको मन रोला, सबको मन रोला, डिला तिमीलाई नचाहने को होला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे भाग्यमा को लेख्या छ थाहा छैन, लेख्या छ थाहा छैन, राम्री भन्छन् लाने कोही पाछ। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, हे लेख्या छ थाहा छैन, लेख्या छ थाहा छैन, राम्री भन्छन् लैजाने पाछ छैन, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मलाई जान्छु बढाइदेऊ अघि हात डिला, बढाइदेऊ अघि हात, लमजुङ आमा समूह जिन्दाबाद।
भइहाल्छ नि, हुन्छ।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल बढाइदेऊ अघि हात, बढाइदेऊ अघि हात, लमजुङ आमा समूह जिन्दाबाद। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
हे केही नि छैन अरू त भन्ने बात, अरू त भन्ने बात। हाम्रो भेट गराइदिनु भयो के लमजुङ आमा समूह धन्यवाद।
ओहो हो नि त।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए अरू त भन्ने बात, अरू त भन्ने बात, लमजुङ आमा समूह धन्यवाद। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे डिला तिमीलाई नपाउनेको कति मन रुने भो आज, कति मन रुने भो, ससुराली लमजुङमै हुने भो।
हो त नि।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल,
कति मन रुने
भो अति रुने भो, ससुराली लमजुङमै हुने भो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
हे दिन्छु जुबान मायाले बेरे, मायाले बेरे। लमजुङ होइन ससुराली, मेरो घर त सुर्खेतमा हो के रे। माया माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए मायाले बेरे, मायाले बेरे, मेरो घर त सुर्खेतमा हो के रे। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मेरो घर नि भोजपुर हो के गर्ने डिला, भोजपुर हो के गर्ने, सुर्खेत भानी लमजुङमा बे गर्ने।
हुन्छ।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, भोजपुर हो के गर्ने, भोजपुर हो के गर्ने, सुर्खेत पानी लमजुङमा के गर्ने। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
हे अब आफू भोजपुरमा हिँडियो, भोजपुरमा हिँडियो, ए सीता दिदी दाइजो के दिदी हो।
हुन्छ हुन्छ भइहाल्छ।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भोजपुरमा हिँडियो, भोजपुरमा हिँडियो, ए सीता दिदी दाइजो के दिदी हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मेरो बिहे गर्दिन आछिन डिला, गर्दिन आछिन, आमा बनी भूमिका निभाछिन्।
हो र?
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, आछिन, गर्दिन आछिन, आमा बनी भूमिका निभाछिन्।
गर्दिन
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
हे ए थालनी भएको छ, हामीलाई पनि खुब खुसी लागेको छ।
हो नि।
माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए थालनी लागेको छ, थालनी भएको छ, ए हामीलाई पनि खुब खुसी लागेको छ। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। स्याबास।
हे मनकारी छिन् यी सीता आमा, सुन यी सीता आमा, लाग्नुपर्छ समाज सेवामा। माया पानको सीता आमा, सीता आमा, लाग्नुपर्छ समाज सेवामा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलालाई। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे आजैदेखि यही बाचा गरे, यही बाचा गरे, हामीलाई पनि गुहारे केही परे। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। यही बाचा गरे, यही बाचा गरे, हामीलाई पनि गुहारे केही परे। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
नारायणी आमा समूहद्वारा आयोजित गङ्गाबहादुर गुरुङ रामको उपचारको लागि रकम सङ्कलन तथा सङ्कलन गर्नका लागि आयोजित कार्यक्रममा पाल्नुहुने मेरो बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैमा एकमुष्ट नमस्कार टक्राउँछु। मैले यहाँ ठ्याक्कै 8-9 वर्षपछि पाइला टेक्ने मौका पाएको छु। मेरो आफ्नै गृह जिल्ला कता कता माइत जस्तो पनि लाग्छ। त्यस कारणले मैले लगभग नेपालको धेरै जिल्लाहरू घुमेँ। आफ्नो जिल्ला अलिकति टाढा भए जस्तो पनि हुन्छ, माइन्ड नगरिदिनु होला। मेरो कार्यव्यस्तताले गर्दा पनि तपाईँहरूको आशीर्वाद बोकेर ठाउँ ठाउँ घुम्ने मौका पाएको छु। र म आज कसरी भनौँ, कुन शब्दले भनौँ, वास्तवमा निलमणिजी तपाईँ मणि नै हुनुहुन्छ हाम्रो। एकचोटि मणिजीको लागि ताली पाउँ न हजुर, किनकि उहाँको शारीरिक अपाङ्गता भए पनि वास्तवमा उहाँको नजरमा म अपाङ्ग छु। मानव कुनै न कुनै रूपमा अपाङ्ग हुन्छ, तर म आज निलमणिजीलाई सपाङ्गको रूपमा देखेको छु। तपाईँको जिन्दगी फलोस् फलोस्। र अर्को खुसीको कुरा मैले कसरी शब्दमा बयान गर्न सक्छु र रमेश दाई, मैले यतिखेर मेयर साहब नभनी नभनी मेरो मुटुको दाई हुनुहुन्छ। मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा मेरो लगभग जिन्दगीको आधा पाटो उहाँलाई थाहा छ। उहाँले चैती दसैँ मेला गाउँ सहरमा छेलो हानेको मलाई याद छ। छेलो हानेर फुल लाउने बेलामा उहाँसँग गाजाले दाई हुनुहुन्थ्यो, सेकेन्ड हुने दाईको एक हातको फेरो परेको थियो, उहाँ लम्किए मात्रै पनि पुग्ने। अनि म हेर्नु कस्तो छ, ए सरी हेर्नु न, दाईको त्यो फुल लाउने बेलामा 20 रुपियाँ खसेको थियो, त्यो 20 रुपियाँले मैले बदन किनेर खाएको नदिएको, त्यो ब्याजसहित दिउँला। र मलाई भन्न मन लाग्छ त्यस्तै गरी वडा नम्बर 6 का विष्णुभक्त पौडेल दाई, जो धेरै वर्षको ग्यापपछि हामी भेटियो, उहाँ दुवैजनाको जति पनि यस नगरपालिकाभित्रका वडाध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूको सबैको सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। मैले भन्ने गर्छु, जनताबाट अनुमोदित सुनै सुनको बाला हजुरलाई, जनताबाट अनुमोदित सुनै सुनको बाला हजुरलाई, ए रमेश दाई, ए विष्णुभक्त दाई, मैले के दिन सक्छु र मुटुभरिको फुलै फुलको माला हजुरलाई। उहाँहरूको कार्यकाल सफल होस् एकचोटि म भगवान्सँग कामना गर्छु। र अर्को उहाँहरू भएको बेलामै भन्नुपर्छ, आजभन्दा मैले 10-12 वर्ष अगाडि यसै ठाउँबाट मैले आह्वान गरेको थिएँ। त्यो बेलामा देश अलिकति त्यस्तै अवस्थामा थियो, त्यो भन्ने निकाय पनि थिएन, सुनाउने निकाय पनि थिएन। आज म भन्न बाध्य छु।
यो मानेमा कि मेरो लोक सङ्गीतको लागि मेरो आफ्नो विधागत रूपमा भन्नै पर्ने हुन्छ, यो करापुटार, यो भोर्लेटार एरिया यस्तो ठाउँ हो अरे म रेमा छु अझै पनि, मैले सुनेको मात्रै छु, देखेको त अझै साथीहरू त हाम्रो बुवाहरू हजुरबुवाहरू हुनुहुन्छ होला। यो बिल्कुल ठाडो भाकाको उद्गम स्थल। त्यस कारणले मेरो एउटा मात्रै माग छ, स्वर्गीय देवबहादुर दुरा पञ्चशोभा गुरुङ, त्यसकै पछाडि भेडीखर्के साइला, त्यस पछाडि आएर धम्पु दुरा बुवा हुनुहुन्छ पोखरामा, त्यसपछि धम्पु बुवासँगै मैले ठाडो भाका सिक्ने मौका अब केही दिनपछि, केही महिनापछि पाउँदैछु। ठाडो भाकालाई जोगाउनको लागि, हाम्रो इतिहास जोगाउनको लागि म बिन्ती गर्छु जनप्रतिनिधिज्यूहरूलाई, करपुटारमा एउटा ठाडो भाका स्मारक चोक जसरी पनि उपलब्ध गराइदिनु होला। त्यहीँ मेरो शालिग चाहिँदैन, मेरो मालिकहरूको शालिग दिए पुग्छ मलाई। यति जनप्रतिनिधिज्यूहरूले छिटो नै गाउनु ठुलो कुरा भन्दा यहाँ पाउनु ठुलो कुरा छ। त्यस कारणले तपाईँहरूले यो छिट्टै निर्णय गरिदिनु होला। मेरो व्यक्तिगत अनुरोध, किनकि म लमजुङको छोरा भनेर त चिनिन्छु, सबभन्दा पहिला आउँछ स्वर्गीय पञ्चसुब्बा गुरुङ, देवबहादुर दुरा र भेडीखर्के साइलोको नाम। त्यस कारणले म एउटा सानो, मैले जब भेडीखर्के साइलो बुवासँग दुई रात बिताउने मौका पाएको थिएँ, एउटा ठाडो भाका सुरु गर्छु यहाँहरूलाई विथआउट म्युजिकमा। ओ उर्लीमा यो मादी खोला नानी कता पर्यो दोभाना, ओ भनु र यसै माया जाला कता पर्यो दोभाना। गुन राम्रो नलको पछ्यौरी सल्को, पानी मिठो कलको ngस्यो लाग्ने तिम्रै झल्को, मै दिउँला लाउन रे ओ मै नै दिउँला खाना, मै नै ल्याउन जोबाना। ओ भनु र यसै माया जाला मैलाई ल्याउन जोबाना। यो त मेरो चिन्ताको विषय भयो। अर्को चिन्ताको विषय सँगसँगै यहाँ तथाकथित कसैले बनाइदिएको शब्द यो जात जाति भाषाभाषी, त्यसको पछाडि मैले पनि केही गीतहरू गाएको छु, रुमाल धोएको छु, मैले गाएको होइन, यो समाजले गा भनेको। सुनपानीले छर्क मायालु मैले गाएको होइन, यो समाजले गाउन दिएको। त्यस कारणले यसको चिरफार अबको हाम्रो पिँढीमा सायद छैन होला, यो गाउन जरुर छैन पनि। म भन्छु अहिले हाम्रो ब्राह्मण बुवाहरूको भजन कीर्तन हरायो, दमाईको पञ्चे बाजा हरायो। अस्ति मैले दमाईको छोरा कति राम्रो दमाईको छोरा भनेको, कतिपय दमाईहरूले तैँले गर्दा हामीले गाली खायौँ भने। ए बाबा मलाई कसैले काले गोरे नाम राखिदिएको हो, दमाई कति राम्रो नाम छ त, परियार। आमा बुवाहरू माइन्ड नगर्नु होला, परियार यति राम्रो नाम छ, परी ड्यास अनि यार, परिहरूको पनि यार। मैले यसरी व्याख्या गरिदिने गर्छु, साह्रै रिस उठेर होइन। अनि मगरको कौरा हरायो भन्छन्, अनि दमाई बाजा मगरले बजायो भन्छन्, तर म भन्छु संरक्षण भएको हो, आफैले नबजाएपछि अरूले बजाएको तर संरक्षण भएको हो नि। त्यस कारणले यस्ता कुराहरूलाई म पछि जडाउँछु। र यहाँ कतिपय गुरुङ समुदाय पनि हुनुहुन्छ होला। मेरो भाइ, हाम्रो भाइ रामको उपचारको लागि सबै जति पनि हामीले अपेक्षा गरे अनुसार आयोजक कमिटीको जुन भनाइ आए अनुसार अपेक्षाभन्दा बढी सहयोग पाइयो यहाँहरूको भन्ने कुरा भयो र त्यसमा मैले पनि केही सहयोग गरेको छु, अर्थात् मानिलिउँ मेरो माइकबाट। तमुहरूको महान चाड ल्होसार आउँदैछ। म यस्तो मान्छे परेँ, गुरुङ भाषा नि पटट्टै, मगर भाषा नि पटट्टै, तर आफ्नै भाषा पटट्टै छैन। त्यस कारणले तमु मैला खदिबा ल्होसार भए ngala तर्फबाट बेले बेले आसीमाला म केमा छामतरी गए भन्न चाहन्छु। अब यो सानो सुनाउँछु यहाँहरूलाई, यो बाजामा छैन। फुल्यौ तिमी काँडाको माझमा, तिम्रै पिरले टोलाउँछु आज म, झर्छ आँसु बरारा रुमाल रुझाउँछु। तिमी भिरको फुल न त टिप्न सक्छु सानो, न त छुनै सक्छु, टाढैबाट हेरेर यो मन बुझाउँछु।